भर्खरै
नरुनु होला बिचरा, नरुनु।
बुवाले पनि छोडेर जानुभयो। बुवाको अब आज 10 दिनको काम हुँदैछ। अब जति पनि अब सिरियलतिर यताउता चिनेको साथीहरूले अलिअलि सहयोग गरिदिनु भएर अहिले अब आजको दिनसम्म गर्दैछु। अझ धेरै खर्च लाग्छ। अब आफूले सकेको अब जन्मेर गर्न नसके नि अब मरेपछि चाहिँ अब जन्मेको सबै कुराहरू पुर्याउनु पर्छ भन्नुहुन्छ। त्यही भएर एकदमै आर्थिक अवस्था पनि कमजोर छ। 18 वर्ष भयो यही क्षेत्रमा काम गरेको। अब हुने कलाकारहरूको, सक्ने कलाकारहरूको अब कसैको घर गाडी पनि छ, नहुने अब हामी अब सानो पर्दा ठुलो पर्दा भन्ने त हुँदैन। जे होस् हामी चाहिँ अब म सुरुदेखि पनि दुःख गरेर आएको, अहिले पनि दुःखै गरिरहेको छु। अब दुःख गरेर यही क्षेत्रमै छु। दुःख गर्दा पनि अब अहिले यो स्थितिमा चाहिँ बुवाको काम गर्नलाई पनि अलिक गाह्रो गाह्रै भएको छ। जुन मैले चाहिँ पर्दामा गरिरहेको कुरा चाहिँ आज आफैले भोगिरहेको छु, आफैलाई परिरहेको छ। अब योबाट कसरी उम्किने, यो कसरी उ गर्ने भनेर अलिकति आर्थिक अवस्था पनि कमजोर भएको कारणले चाहिँ
भनेपछि आज तपाईँलाई 13 दिनको काम सकाउन निकै धौधौ भइरहेको छ अहिले।
हजुर अलिकति गाह्रो गाह्रै छ। हाम्रो अब बुवासहित 6 जनाको परिवार थियौँ। बुढी, म, छोराछोरी अनि मम्मी बाबा गरेर 6 जना थियौँ।
हजुर।
अहिले चाहिँ अनि बहिनीको बिहे भइसक्यो, बहिनी नि आउनुभएको छ। अहिले चाहिँ अब 5 जना छौँ।
अलि बच्चाहरू यहीँ घरमै हुनुहुन्छ?
बच्चाहरू स्कुल जानुहुन्छ, बच्चाहरू स्कुल पठाएको छ,
कतिवटा हुनुहुन्छ बच्चाहरू?
दुईजना, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
दशा भनेको अनि दुःख भनेको यो पीडा भनेको कसैलाई बाजा बजाएर आउँदैन, जो कोहीलाई पनि पर्न सक्छ। यसलाई चाहिँ तपाईँहरूले कति साथीहरूले चाहिँ अब गलत रूपले पनि हेर्नुहुन्छ, त्यो गलत रूपले नहेरिदिनु होला, गलत नसोचिदिनु होला पनि भन्न चाहन्छु। अनि सबै सहयोगी मनहरूलाई चाहिँ हजुरहरूले जति जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। धन्यवाद।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुकृति फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु र तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना जो धेरै वर्षसम्म कलाकार क्षेत्रमा लागेर कलाकारी क्षेत्रमा आफ्नो कला प्रस्तुत गरेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको जुन एकजना कलाकार हुनुहुन्छ, आज उहाँलाई उहाँको जीवनमा निकै दुःखद घटना घटेको छ। जो आफ्नो बाबा गुमाउनु भयो, आफ्नो बाबा गुमाएको केही दिन यता नै उहाँलाई आज क्रिया बस्दाखेरि पनि उहाँलाई बिहान बेलुका खाने एउटा खर्च जरी नभएर उहाँ एकदम निकै नाजुक अवस्थामा हुनुहुन्छ र उहाँसँगलाई हामी भेट्न आएका छौँ र हामीले केही आफूले सकेको सहयोग त हामीले उहाँलाई गरिसक्यौँ र पक्कै पनि हाम्रो यो भिडियो हेरेर दर्शकहरूले केही सहयोग गरिदिनुहुन्छ भन्ने आशाले हामीले उहाँको फेरि यो भिडियो बनाएका छौँ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अनिल कुमार जीसी, मलाई चाहिँ चिन्नुहुने चाहिँ बुलेट नामले चिन्नुहुन्छ।
हेर्नु त एउटा कलाकार भनेर एउटा कलाकारको रूपमा चिनिँदै आउनुभयो होइन, आज एउटा कलाकारको जिन्दगी आज तपाईँले यो अवस्थामा भोगिरहनु भएको छ आज।
हजुर भर्खरै
नरुनु होला बिचरा, नरुनु।
बुवाले पनि छोडेर जानुभयो। बुवाको अब आज 10 दिनको काम हुँदैछ। अब जति पनि अब सिरियलतिर यताउता चिनेको साथीहरूले अलिअलि सहयोग गरिदिनु भएर अहिले अब आजको दिनसम्म गर्दैछु। अझ धेरै खर्च लाग्छ। अब आफूले सकेको अब जन्मेर गर्न नसके नि अब मरेपछि चाहिँ अब जन्मेको सबै कुराहरू पुर्याउनु पर्छ भन्नुहुन्छ। त्यही भएर एकदमै आर्थिक अवस्था पनि कमजोर छ।
हेर्नु त यत्रो वर्ष कलाकार क्षेत्रमा लाग्नुभयो, एउटा कलाकार भनेर दर्शकलाई मनोरञ्जन गराउनु भयो। आज एउटा कलाकारको जिन्दगी हेर्नु त एउटा बाबा बितेको बाबालाई बाबाको क्रिया खर्चधरि तपाईँसँग आज छैन, यो अवस्था आइपुग्यो आज होइन।
हजुर छैन, अब सबैलाई हँसाउँदै रुवाउँदै अब इन्टरटेनमेन्ट गराउने कलाकारको स्थिति अब आज 10 दिन भयो बुवाले पनि छोडेर जानुभयो। अब बुवाको काम पनि गर्नलाई यहाँ धौधौ परेको छ।
अनि त्यही भएर मैले हाम्रो मिडियाको साथीहरूलाई पनि रिक्वेस्ट गरेको थिएँ, उहाँहरूले पनि रिक्वेस्ट एक्सेप्ट गरेर आइदिनु भयो। अलिकति मलाई अब 18 वर्ष भयो यही क्षेत्रमा काम गरेको। अब हुने कलाकारहरूको, सक्ने कलाकारहरूको अब कसैको घर गाडी पनि छ, नहुने अब हामी अब सानो पर्दा ठुलो पर्दा भन्ने त हुँदैन। जे होस् हामी चाहिँ अब म सुरुदेखि पनि दुःख गरेर आएको, अहिले पनि दुःखै गरिरहेको छु। अब दुःख गरेर यही क्षेत्रमै छु। दुःख गर्दा पनि अब अहिले यस्तो यो स्थितिमा चाहिँ बुवाको काम गर्नलाई पनि अलिक गाह्रो गाह्रै भएको छ।
हेर्नु त यत्रो वर्ष मेहनत गरेर पनि आज बिहान बेलुका छाक टार्न निकै धौधौ हुँदाखेरि यो क्षेत्रमा लाग्दाखेरि निकै दुःख लाग्छ होला तपाईँलाई होइन?
दुःख पनि लाग्छ कहिलेकाहीँ, अब यो क्षेत्र नै त्यागेर अरू नै गरौँ जस्तो पनि लाग्छ। अनि अब के छ भने अब हाम्रो चाहिँ अब एउटा एक प्रकारको नसा भनौँ न, यो क्षेत्र गएर छोडेर मैले बाहिर काम पनि गरेँ। अब एउटा ठाउँमा 3 महिना काम गऱ्यो, 3 महिनापछि फेरि अर्कोले ट्याक्क फलानु ठाउँ मुस्ताङ जाने यति दिनको भनेर फोन गर्छ। अब त्योभन्दा उता राम्रो हो कि जस्तो लाग्यो, त्यता अलिक कमाइ हो कि जस्तो लाग्यो, फेरि उता गयो, फेरि आयो, फेरि 2 महिना 4 महिना 5 महिना काम हुँदैन, अनि फेरि घरमै थन्केर बस्यो, अब काम एउटा गर्नु पऱ्यो भन्यो, अनि फेरि अर्कोतिर काममा 2 महिना लागेको हुन्छ, फेरि अर्कोतिरबाट काम आउँछ। अब यो क्षेत्रमा अब कमाउन अहिलेसम्म कमाउन सक्यो भने त्यो एउटा दर्शकको माया कमाएको छु, अब पैसा कमाएको छैन। पैसा कमायो भए यो स्थिति पनि आउँदैन थियो होला।
हेर्नु त दर्शकको माया कमाउनु भयो, धेरैजनालाई हँसाउनु भयो, कुनै बेला रुवाउनु भयो होला। आज तपाईँले जुन एउटा कलाकारमा, एउटा कलाकार क्षेत्रमा एउटा कलाकारको भूमिका निभाइरहँदाखेरि आज तपाईँले आज एउटा वास्तविक जीवनमा तपाईँले आज आफ्नो त्यो वास्तविक जीवन भोगिरहनु भएको छ आज होइन?
हजुर, जुन मैले चाहिँ पर्दामा गरिरहेको कुरा चाहिँ आज आफैले भोगिरहेको छु, आफैलाई परिरहेको छ। अब योबाट कसरी उम्किने, यो कसरी उ गर्ने भनेर अलिकति आर्थिक अवस्था पनि कमजोर भएको कारणले चाहिँ
भनेपछि आज तपाईँलाई 13 दिनको काम सकाउन निकै धौधौ भइरहेको छ अहिले।
हजुर अलिकति गाह्रो गाह्रै छ।
को को हुनुहुन्छ अहिले घर परिवारमा चाहिँ? जस्तो बाबा त गुमाउनु भयो होइन, अरू घर परिवारमा को को हुनु?
बाबा हाम्रो अब बुवासहित 6 जनाको परिवार थियौँ, बुढी, म, छोराछोरी अनि मम्मी बाबा गरेर 6 जना थियौँ।
हजुर।
अहिले चाहिँ अनि बहिनीको बिहे भइसक्यो, बहिनी नि आउनुभएको छ। अहिले चाहिँ अब 5 जना छौँ।
अलि बच्चाहरू यहीँ घरमै हुनुहुन्छ?
बच्चाहरू स्कुल जानुहुन्छ, बच्चाहरू स्कुल पठाएको छ,
कतिवटा हुनुहुन्छ बच्चाहरू?
2 जना, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर।
हेर्नु त एउटा जेनतेन आफ्नो एउटा परिवारलाई बिहान बेलुका जेनतेन गरेर पुऱ्याइरहनु भएको छ। आज एक्कासी तपाईँको जीवनमा यो नसोचेको घटना घट्यो, त्यसमाथि तपाईँको झन् झन् जिम्मेवारी झन् थपियो आज होइन? कसरी एक्कासी यो घटना चाहिँ कसरी हुन पुग्यो? तपाईँको जुन बाबा चाहिँ कसरी एक्कासी कसरी गुमाउनु भयो तपाईँले?
अब बुवालाई चाहिँ अहिलेसम्म एकदम टाठो बाठो। अस्ति अब जुन मैले बुवालाई चाहिँ चलाएर आएँ, चलाएर आउँदाखेरि पनि भर्खरै उठ्नुहुन्छ जस्तो फिल पनि भएको थियो।
नरुनु, धेरै माया लाग्छ बाबाको, धेरै याद आउँछ तपाईँलाई?
अनि अब त्यस्तो रोग पनि केही पनि थिएन बुवासँग, राम्रै हुनुहुन्थ्यो। अनि म 2 दिन 3 दिन बाहिर सुटिङमा गएको थिएँ। सुटिङबाट फर्केर आउनुभन्दा अगाडि चाहिँ आफै घाममा आउनुहुन्थ्यो। अब त्यतिखेरदेखि अलिक कमजोर कमजोर चाहिँ हुनुहुन्थ्यो। चेकअप गराउँदाखेरि ठिकै छ भन्नुभएको थियो। अनि त्यसपछि उताबाट आएपछि चाहिँ अब ओछ्यानबाट नि उठ्न सकिनँ भन्नुभयो, दिसा पिसाब पनि यो गर्नुभयो। आएर मैले सबै गरेर थोरै दाल खुवाएर अनि त्यसपछि पाटन हस्पिटलमा इमर्जेन्सीमा राखेको तेस्रो दिनको दिन 3:53 हामीलाई छोडेर
जानु त्यस्तो यहाँबाट हस्पिटल जाँदाखेरि कि त्यस्तो गाह्रो त्यस्तो केही भएको थियो?
त्यस्तो थिएन। हस्पिटल लगिसकेपछि चाहिँ बुवालाई यो टाउकोमा चाहिँ यो ब्रेन ह्यामर भन्ने त्यो नयाँ ऊ रहेछ, त्यो नसा च्यापिएर नसा डल्लो पर्ने, अनि त्यो चाहिँ बढ्दै गएपछि प्यारालाइस हुने, एक पार्ट प्यारालाइस हुने, अनि यो मुटुमा पनि समस्या आउने, कलेजोमा पनि समस्या, के अरे फोक्सोमा पनि ऊ आउने। बुवाको चाहिँ यो टाउकोमा र अनि यो फोक्सोमा चाहिँ अलिकति समस्या आएको कारणले हजुर।
त्यो एकैचोटि त्यो समस्या एकैचोटि देखा पर्यो।
अनि अब एकैचोटि अब भेन्टिलेटरमा राख्नुपर्छ भन्नुभयो। अब भेन्टिलेटरमा राख्ने अब खर्च पनि भएन। यसो अलिअलि अब चिनजानेको साथीहरूले यसो अलिअलि हस्पिटलमा खर्च पनि हेरिदिनु भयो। अनि त्यसपछि यहाँ आएपछि चाहिँ अलिअलि अब यसो सिरियलतिरको कलाकारहरूले आफूले सकेको अलिअलि सहयोग गर्नुभयो।
त्यसपछि अब त्यो पनि सक्यो, त्यो पैसा त कति नै हुन्छ र। अनि अब जेन तेन अलिकति गाह्रो गाह्रै भएर चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ।
जस्तै अब हेर्नु त हिजोको तपाईँको जिम्मेवारी बुवाले तपाईँलाई धान दिनुभएको थियो होइन, तपाईँ आफ्नो घरमा एउटा बुवा छ भने तपाईँ ढुक्कले काममा जान पाउनुहुन्थ्यो। आज बुवा नभएपछि आज तपाईँलाई निकै गाह्रो भइरहेको छ आज है।
अब गाह्रो अब अहिले त भर्खरै हुँदैछ, अब भर्खरै आज 10 दिनको काम गर्दैछु। अब त मैले पुरै बुवाको भार त सबै मैले आफ्नो टाउकोमा बोकेर अब मम्मीलाई हेर्नु पऱ्यो, बुढीलाई हेर्नु पऱ्यो, छोराछोरीलाई हेर्नु पऱ्यो, सबैलाई हेर्नु पऱ्यो, अलिकति गाह्रो।
अहिले बाबालाई निकै सम्झिनुहुन्छ होला अहिले होइन?
बुवाको त धेरै याद आउँछ, के गर्नु अब याद आएर भोलि अब हामी पनि जानु परिहाल्छ।
एक्कासी त्यस्तो भयो।
तर बुवाको चाहिँ अब त्यस्तो उमेरै चाहिँ भइसकेको थिएन, 64।
कति वर्षको हुनुभएको थियो? भर्खर 64 वर्षको हुनुहुन्थ्यो।
हजुर,
अन्त एक्कासी सोच्दै नसोचेको घटना घट्यो।
सोच्दै नसोचे अब के के गरौँला भन्ने, अब आर्थिक अवस्था कमजोर भयो भने भोलिको दिनमा अब के गरौँला, अलिअलि सकि नसकी केही गरौँला भन्ने सोचेको थिएँ सबै।
बाबा आमालाई राम्रो ठाउँमा राख्नुला भन्ने सोच्नु भएको थियो।
हजुर
आज हेर्नु त यो झुप्रोमा बस्दै हुनुहुन्छ होइन, भोलि पक्कै पनि बाबा आमालाई अलिकति राम्रो ठाउँमा राख्ला भन्ने तपाईँको पनि सपना थियो त्यो।
हजुर, सपना थियो, अब सपना सपना नै रह्यो। अब बाबाको सपना पुरा गर्न नसकिने आमा हुनुहुन्छ, अब आमाको चाहिँ अब सपना के छ अब पुरा गर्नुपर्छ। आमा पनि अलिकति अब म आमाको नि अब अलिकति त्यो एकचोटि उहाँ पनि एक्सिडेन्ट भएको थियो, अनि उहाँको एक्सिडेन्ट भएर चाहिँ उहाँको पनि दिमाग चाहिँ अलिकति बच्चा टाइपको छ मम्मीको पनि।
ए
अब केही कुराहरू यो हुँदैन है भनेपछि त्यो भनिराख्नुपर्छ, यसो गर्नु हुँदैन, यो भन्नु हुँदैन है भन्यो भने त्यही कुरा भन्नुहुन्छ, यस्तो हुँदैन भन्नु भने मम्मीको पनि अलिकति उयो नै छ।
ए कुन कुन सिरियलहरूमा चाहिँ काम गर्नुभयो हजुरले?
मैले त सिरियलहरू चलचित्रहरू पनि मैले चाहिँ विजयपथ, टक्कर दुई मुटु भन्ने चलचित्रबाट अभिनय के अरे यो क्षेत्रमा पाइला टेकेको। त्यसपछि नेपाल टेलिभिजनबाट आउँथ्यो सत्य रामराम भन्ने, हाम्रो राज सिलसिला बनाउने राजले बनाउनु भएको थियो।
राज सिग्देल।
हजुर, राज सिग्देल र हाम्रो अर्को त्यो डल्ले हुनुहुन्छ हाम्रो सिपी पौडेल, उहाँहरूले चाहिँ बनाउनु भएको थियो।
ए
त्यसमा चाहिँ मैले पण्डितको रोल गरेको थिएँ। अनि त्यसै गर्दा गर्दै फिल्महरू थुप्रैमा मैले टेक्निसियनहरू गरेँ।
ए
अनि लास्ट अन्तिम भनेको मैले क्याप्टेन चलचित्र, हाम्रो भुवन केसीको क्याप्टेन चलचित्र गरेपछि त्यही चलचित्रबाट चाहिँ अनि मैले चाहिँ अब यो लाइटम्यानको काम चाहिँ थाती राखेर चाहिँ क्यामराम्यानमा लागेँ।
ए
त्यसपछि म्युजिक भिडियोहरू खिचेँ, म्युजिक भिडियो पनि लगभग त्यही 50-60वटा खिचेँ। अनि पछिल्लो समय चाहिँ होइन मेरो आफ्नो सपनालाई नै पुरा गर्नुपर्छ भनेर मैले चाहिँ अभिनयलाई पनि अलिकति प्राथमिकता दिएर चाहिँ हङ्गामा, अनि त्यसपछि कान्छी, नारी, सखीगनी, बुहारी, छुच्ची सासू, माया माया, भाग्यरेखा, सारा अनि प्रेमकथा थुप्रैहरूमा गरिरहेको छु।
ए
अहिले चाहिँ धेरै सिरियलमा आदि कुनै सिरियलमा सिनेमाटोग्राफी गरेँ, कुनै सिरियलमा अभिनय गरेँ।
धेरै सिरियलहरू गर्नुभयो।
अहिले पछिल्लो समय चाहिँ मैले प्रेमकथा भन्ने चाहिँ गरिरहेको छु। प्रेमकथा पनि अब राम्रो कथामा बनेको छ। अहिले जुन बनिरहेको भन्दा अहिले बनिरहेको टेलिसिरियलहरूभन्दा अलिकति फरक धारमा, अलिकति फरक शैलीमा, अलिकति त्यो चाहिँ एनिमेसन टाइपको अनि अलिकति यो भगवान् टाइपहरूको बनाउनु भएको छ। त्यसको सिनेमाटोग्राफर चाहिँ गरिरहेको छु मैले।
जस्तै यति धेरै सिरियलमा काम गर्नुभएको रहेछ, जस्तै जुन तपाईँले सिरियलहरूको नाम लिनुभयो कान्छी, यिनीहरू सिरियलहरू, उहाँहरू त कलाकारहरू त धेरै धनी हुनुहुन्छ। जस्तै भनौँ न जहाँ नि आफ्नो जीवनस्तर धेरै माथि उकाइसक्नु भएको भन्ने हामीले चाहिँ बजारमा त्यो समाचारहरू सुन्न सकिन्छ।
हजुर,
जस्तै त्यही सिरियलमा काम गर्ने तपाईँ एउटा कलाकारको चाहिँ आज तपाईँको यो अवस्था चाहिँ कसरी आइपुग्यो? कि तपाईँहरूलाई त्यहाँबाट पारिश्रमिक पाउनु भएन कि?
त्यो अब मैले जहाँसम्म मैले बुझेअनुसार त्यो कलाकारहरूले अब सिनियर कलाकारहरूको त अब उहाँहरू आफ्नै रेट हुन्छ। हामी भनेको अब पुरानो त पुरानो हो, तर हामीले चाहिँ एउटा मार्केटमा अलिकति त्यो छाप छोड्न सकेका छैनौँ। अनि त्यही भएर हामी तलको तल पर्छौँ। म कलाकार मात्रै होइन, हाम्रो टेक्निसियन लाइटमा काम गर्ने, बुम समाउनेहरू पनि अहिले यो जुन जति पनि सिरियलमा काम गरिरहेको छ उहाँहरू पनि अब अलिकति अब उहाँहरूको कुराहरू बाहिर नआएको मात्रै हो। उहाँहरू पनि अलिकति कम बजेटमै अब आफ्नो घरको आर्थिक स्थिति अब त्यहाँबाट त्यति आयो भने नि मेरो घरमा यो गर्नुहुन्छ भनेर उहाँहरूले पनि त्यहाँ अब बाध्यताले पनि गरिरहनु भएको छ। उहाँहरूको कुरा बाहिर नआएको, अब म आफैले भोगिरहेको कुरा, अब जस्तो कि मैले क्यामराम्यान गर्दा मैले लाइटम्यानलाई त मैले आफूले जे भोगेर आएको छु त्यही व्यवहारले उनीहरूलाई माया गरेर त्यो हिसाबले काम गर्नु। तर अहिले जति पनि अब टेलिसिरियलहरूमा काम गर्नुहुन्छ अब सबै त्यो सबैले आफैले बनाउनु भएको छ। बजेट कम नै हुन्छ सिरियलमा, कलाकारलाई दिने बजेट हुन्छ। अब त्यो माथि अब टेक्निसियन, अब क्यामराम्यान, अब त्यो भने सबैको आफ्नो हुन्छ।
जे होस् अलिकति अब गाह्रो गाह्रै छ, उहाँहरूको कुरा बाहिर नआएको मात्रै हो। आज मैले यो कुरा पनि भनेँ
जति दर्शकहरूले जति त्यो कलाकारको जीवन देख्नुहुन्छ नि, जति त्यो दर्शकहरूले त्यो सोच्नुहुन्छ नि, त्यो छैन, वास्तविक जीवनमा त्यो छैन।
छैन। अनि अब अहिले पछिल्लो समय तपाईँको के भयो भने टिकटकले गर्दाखेरि पनि अब हाम्रो टिकटकले गर्दाखेरि पनि थुप्रै कलाकार हाम्रो चर्चित चर्चित पुरानो कलाकारहरू पनि थन्किएर बस्नुभएको छ होइन। कति अब टिकटकले गर्दाखेरि अब टिकटकमा 2 मिनट त्यो 30 सेकेन्ड 15 सेकेन्ड त्यो अभिनय गरेर पनि अब कति टिकटकबाट म्युजिक भिडियोमा कतिले डेब्यु गर्नुभएको छ। पछिल्लो समय चाहिँ अलिकति अब एउटा प्लेटफर्मको हिसाबले अलिकति राम्रो पनि हो। एउटा टिकटक माध्यम चाहिँ अब यो विज्ञापनहरूको लागि राम्रो पनि हो। तर त्यसैले गर्दाखेरि अलिकति हामी कलाकारहरूलाई अलिकति अप्ठ्यारो पनि परेको छ कि, अलिकति पछाडि पनि परेको छ।
पक्कै पनि दर्शकहरू तपाईँले सुनिहाल्नुभयो, जुन एउटा कलाकारले भोगेको जिन्दगी र देखेको जिन्दगी धेरै फरक छ। जुन तपाईँले पर्दामा देखेको जिन्दगी र उहाँले आफूले भोगेको जिन्दगी तपाईँले उहाँको कुरा सुनेर उहाँको बारेमा बुझेर पनि थाहा पाइहाल्नुभयो होइन। पक्कै पनि यदि कोही कतैले सहयोग गर्न चाहनुभयो भने चाहिँ पक्कै पनि हाम्रो स्क्रिनमा भएको नम्बरमा अथवा हामीले उहाँ डाइरेक्ट उहाँको पनि नम्बर दिन सक्नेछौँ। र हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त यो भिडियो सबैजनाले हेरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि जति सक्दो सबै माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। अनि जसले हेर्नुहुन्छ यो भिडियो हेरिसकेपछि भोलि तपाईँहरूलाई पनि नपर्ला भन्न सकिन्न। दशा भनेको अनि दुःख भनेको यो पीडा भनेको कसैलाई बाजा बजाएर आउँदैन, जो कोहीलाई पनि पर्न सक्छ। यसलाई चाहिँ तपाईँहरूले कति साथीहरूले चाहिँ अब गलत रूपले पनि हेर्नुहुन्छ, त्यो गलत रूपले नहेरिदिनु होला, गलत नसोचिदिनु होला पनि भन्न चाहन्छु। अनि सबै सहयोगी मनहरूलाई चाहिँ हजुरहरूले जति जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। धन्यवाद।
हुन्छ, निकै पीडामा हुनुहुन्छ होइन, आफ्नो मन बुझाउनु होला र तपाईँसँग फेरि पनि हामी जोडिँदै गर्नेछौँ। अहिलेको पछाडि सुन्नुहोस्, नमस्ते।
हस्, नमस्कार।